ककरोच जनता पार्टीद्वारा दिल्लीको जन्तरमन्तरमा विरोध प्रदर्शन। भारतको ककरोच जनता पार्टीले दिल्लीको जन्तरमन्तरमा विरोध प्रदर्शन सुरु गरेको छ। परीक्षा सञ्चालनमा गम्भीर लापरवाही भएको आरोप लगाउँदै केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै दिल्लीको जन्तरमन्तरमा प्रदर्शन सुरु गरेको हो। जेनजीको नेतृत्वमा रहेको ककरोच जनता पार्टीका संस्थापक अभिजित दिपके स्वयं उपस्थित भई जन्तरमन्तरमा उक्त प्रदर्शनको नेतृत्व गरिरहेका छन्। निट युजी 2026 को प्रश्नपत्र चुहावट प्रकरण तथा केन्द्रीय माध्यमिक शिक्षा बोर्डले अनस्क्रिन मार्किङ प्रणालीमा भएका भनिएका अनियमितताहरूलाई लिएर शिक्षा मन्त्रालय र शिक्षा प्रशासनले चर्को आलोचनाको सामना गरिरहेका छन्। यसैबीच केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानमाथि विपक्ष तथा विद्यार्थी संगठनहरूले तीव्र दबाव बढाएका छन्। स्वायत्तताको माग गर्दै भएको आन्दोलनका अभियन्ता सोनाम वाङचुङ पनि यस विरोध प्रदर्शनमा सहभागी हुने बताइएको छ।